नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। बिहान बिहान हाँस्नै पर्ने हुन्छ, तर हाँस्ने स्थिति छैन। नेपालमा राजनैतिक माहौल अत्यन्तै राम्रो छ, अब राम्रो हुन्छ भन्दै गर्दा विगत केही दिनदेखि, 2-3 दिनदेखि देश अत्यन्तै मनमा अलिकता अशान्ति खालको स्थिति देशमा पैदा भइरहेको छ आम जनमानसमा। यो मलाई मात्रै होइन, सबैलाई भएको छ। सरकारलाई विशेष गरेर नयाँ उदाएको शक्तिलाई जनताले अत्यन्तै विश्वास गरे र करिब करिब इतिहासमै नभएको 2/3 मत दिए। मत दिइसकेपछि यो म्यान्डेटले सरकार बनेको अवस्था छ। सरकार कुनामा बसेको छ। सरकारले नीतिसङ्गत, विधिसङ्गत नियम कानुनहरू र विभिन्न सामान्य कुराहरू उसले परिवर्तन गर्न खोजेको छ। सरकार व्यक्ति मात्र होइन, सरकार अभिभावक पनि हो, जनताको अभिभावक। यो अभिभावकले अरू जनतालाई तिमीले शासन सत्ता चलाइदेऊ, राम्रो गर र सरकारको इज्जत बढाऊ भनेर नयाँ सरकार बनिसकेपछि विभिन्न ठाउँमा नियुक्तिहरू दिएको अवस्था छ। ती नियुक्ति दिएका र पद धारण गरेका व्यक्तिहरूले सही तरिकाले काम कार्यान्वयन गर्न, सम्पादन गर्न नसक्दा अहिले सरकार एकदमै बडो अप्ठ्यारो अवस्थामा छ। भन्ने गर्छन्, जलाएर आएको पार्टी राम्रो गर्ला विश्वास लिएका जनताले अहिले तिनै पदीय नियुक्ति पाएका व्यक्तिले गर्दा फेरि जल्छ कि देश भन्ने चिन्ता चासो सर्वत्र आएको अवस्था छ। आज म प्रतिपक्षी दल नेकपा एमालेका नेता मोहन बानियासँग पछिल्ला 3 दिनका घटनाक्रम, सरकारको 100 दिन र पार्टीको आन्तरिक राजनैतिक विवादका विषयमा कुराकानी गर्नेछु। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
आँखा रातो रातो छ, अलि छिटो उठ्यो आज?
अब यो होइन, यो मेरो मासु पल्ला छ आँखामा,
ए आज तपाईँ बिहानैदेखि बिजी हुनुहुन्छ,
बिहानैदेखि बिजी छु। यो मुगुको चाहिँ समस्या जुन छ नि, यो आत्मदाह गरेको गणेश नेपालीको बारेमा हामी बसेर छलफल गर्दै थियौँ।
किन?
त्यसै कारणले
कोसँग छलफल गर्दै हुनुहुन्छ?
यो एउटा सानो वार्ता चाहिँ कमिटी गठन गरेका थियो। त्यो कमिटीले जिल्ला प्रशासनसँग, काठमाडौँ जिल्ला प्रशासनसँग वार्ता गरिराखेका छ। त्यो वार्ताका केही चाहिँ नमिलेका विषयवस्तुहरू मुगुका केही चाहिँ सिनियर लिडरहरू बसेर यसो छलफलमा चाहिँ जुट्याएको थियो।
ओके, समाधान हुन्छ?
समाधान त चाहिँ सरकार तयारी हुनु पर्यो समाधानको लागि।
यस्तो घटना घट्दै गर्दाखेरि तपाईँहरूले यसलाई राजनीतिकरण गर्न खोजिएको छ कि वास्तविक के हो भनेर बुझ्न खोजिराख्नु भएको छ?
यो राजनीतिकरण चाहिँ जस्तो लाग्छ, त्यो त राजनीतिकरण होइन नि। एउटा मजदुरले जुन चाहिँ दिनदुखी मजदुर, जसले गर्दाखेरि जुन काम गरेर हातमुख जोड्छ, बिहान बेलुकाको छाक टार्छ, त्यो मजदुरको बारेमा चाहिँ सरकार छ कि छैन एक नम्बरमा, र गरी खानेहरूको लागि सरकार छ कि छैन एक नम्बरमा। त्यो भएको हुनाले त्यसै गरी खाने दिन दुखीहरूलाई चाहिँ झन् चाहिँ आहत, राहत होइन आहत दिने सरकारको चाहिँ यो बर्बर दमनकारी चाहिँ यो नीतिले गर्दाखेरि चाहिँ यो गतिविधि चाहिँ सिर्जना भयो। त्यो गतिविधि सिर्जना भइसकेपछि अहिले चाहिँ आत्मदाह गर्नुपर्ने चाहिँ छेउमा उसको चाहिँ त्यो अवस्थामा चाहिँ सरकारले पुर्यायो।
गृहमन्त्री त रात दिन गरेर रातभरि बस्नु भएको थियो।
रातभरि गरेर गृहमन्त्रीले के काम गरे समयमा? यिनीहरू त मानव होइनन्, अब दानव रहेछन्। मलाई लाग्छ त्यो जलेर चाहिँ 65% चाहिँ जलेर चाहिँ एउटा नष्ट भइसकेको व्यक्तिलाई चाहिँ घिसारेर हस्पिटलमा चाहिँ उसमा एम्बुलेन्समा लिनु पर्दैन थियो, एउटा चाहिँ गाडीमा लिएर चाहिँ उसलाई तत्काल चाहिँ उपचार गरिदिएको भए, सुविधा सम्पन्न हस्पिटलमा उपचार गरिदिएको भए आज गणेश नेपालीको चाहिँ अकालमा ज्यान जाँदैन थियो। त्यसै कारणले सरकारले के गर्यो, रात दिनै खटेर के गर्यो? मैले यो भन्छु, ल गृहमन्त्रीले गर्नुभयो अरे, रात दिन खट्नुभयो, गृह मन्त्रालय धाउनुभयो, एयरपोर्ट धाउनुभयो, के गर्नुभयो उहाँले? यसको परिणाम के हो? गणेश नेपालीलाई मार्नुको चाहिँ विकल्प अझै अरू थिएन। यिनीहरूले चाहिँ यो अकालमा चाहिँ मृत्युवरण गर्नुपर्ने चाहिँ यस्तो अवस्था चाहिँ सिर्जना सरकारले गर्यो।
अब
अनि हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ, हामीले एकदम कुदेका थियौँ, रातभरि सुतेनौँ, अनि अरू सांसद पनि गएनौ भनेर चाहिँ हाउसमा उहाँले चाहिँ त्यो लज्जास्पद कुराहरू बोलिराख्नु भएको छ। सरकारले गरेको त्यही हो,
तपाईँले एउटा शब्द 65% जलेको मानिसलाई त्यो दृश्य त देखियो, सबैले देख्यौँ। 20 लाखको हाराहारीमा सवारी साधन काठमाडौँमा गोड्छन्। त्रिपुरेश्वर जहाँ सवारी आवागमन यति चाप छ त्यो ठाउँमाबाट तपाईँहरूको शब्दमा घिसारेर भन्नुहुन्छ, मेरो शब्दमा मैले घुचेड्दै भन्छु, एउटा गाडी नपाउनु, त्रिपुरेश्वरदेखि वीर अस्पतालसम्म त्यत्रो बाटो हिँडाएर लैजानु। मन त अलिकता दुखेको छ मेरो पनि, तर राज्यको उपस्थिति तपाईँले अघि भन्नुभयो कि यिनीहरूमा मानवीयता रहेन रहेछ, साँच्चै हो?
स्वाभाविकै हो। किनभने मानवीयता भइदिएको भए विवेक गुमाएको छ, सेन्सलेस छ सरकार चाहिँ। किन भन्दाखेरि सेन्स छैन, विवेक गुमाएको छ, ननसेन्स भयो हो। त्यसै कारणले सरकारले यदि त्यो थियो भने नागरिकको चाहिँ सुरक्षा, हक हित, अधिकार चाहिँ सबै सरकारले चाहिँ जवाबदेही हुनुपर्छ, सरकारले लिनुपर्छ हरेक नागरिकको। तर आज चाहिँ
तपाईँहरूले भन्नुहुन्छ सर, पर्खनुहोस् न, तपाईँहरूले भन्नुहुन्छ जनताको हक हित अधिकार, मौलिक अधिकार त तपाईँहरूले त्यत्रो बुदामा संविधानमै लेख्नु भएको छ नि,
लेखेर के गर्ने, अब चाहिँ लागू हुनु पर्यो
न त तपाईँहरूले लागू गर्नुभयो न उहाँहरूले लागू गर्न थाल्नुभयो।
होइन? त्यो उहाँले यसले लागू गर्यो उसले लागू गर्यो भन्ने कुराहरू चाहिँ होइन कि सरकार जवाबदेही हुनुपर्छ। सरकारमा भएका मान्छेहरूले चाहिँ क्विक रिलिफ गर्ने, क्विक चाहिँ रेस्क्यु गर्ने हरेक कामहरूमा चाहिँ त्यो गर्नु पर्थ्यो नि त। त्यो सरकारको चाहिँ कमी कमजोरी त सानोतिनो चाहिँ भुल होइन, यो ब्लान्डर मिस्टेक हो। यो सबभन्दा चाहिँ सरकार जवाबदेही भएन भने चाहिँ जनताहरूले कति दुःख पाउँदो रहेछ। आज चाहिँ सडकमा चाहिँ उत्रिनु परेको छ, उसको बाबुआमा चाहिँ मुगु जस्तो विकट ठाउँबाट बेहोस भएर चाहिँ काठमाडौँमा आउनु परेको छ, उसका दाइभाइ आउनु परेको छ, कति क्षति छ। एक त मर्ने बितिसक्यो, यो क्षति कति भयो, मुगुवासीहरूले आन्दोलन गरेका छ, कतिले कुटाइ पिटाइ खाएको छ। अब अहिले यतिसम्म पनि सरकारले लाचार छायामा सरकार चाहिँ अहिलेसम्म चाहिँ यसले चाहिँ घमण्ड दम्म अहिलेसम्म चाहिँ पालिराखेको अवस्था छ।
तपाईँहरूको भन्दा बढी रहेछ होइन त?
होइन, हाम्रो भन्दा होइन, हामीले के दम्म गरेका छ?
कुनै बेला त गर्नुहुन्थ्यो तपाईँहरू पनि,
होइन, कुरा त्यस्तो होइन। कुनै बेला दम्म जुन सरकारप्रति चाहिँ अनावश्यक लाञ्छना लाउने, सरकारलाई बदनामी बनाउने, सरकारलाई चाहिँ जहिले पनि चाहिँ त्यो स्टन्टबाजी गर्ने, मिडियाबाजी गर्ने, त्यस्तो चाहिँ शक्ति जुन किसिमको तत्त्वहरू थियो, अवाञ्छित तत्त्व थियो, छायामा लुकेको तत्त्व थियो, त्यो तत्त्वको विरुद्धमा चाहिँ गर्नु स्वाभाविकै हो। तर अहिले जनताको विरुद्धमा उत्रिने होइन, जसको लागि चाहिँ जनताको लागि चाहिँ सरकार हुन्छ।
गर्छु भनेको छ त महानगरपालिकाले, हामी यो यो गर्छौँ, पढाइदिन्छौँ, सबै कुरा रोजगार पनि दिन्छौँ भनेको छ। भनेपछि अब घटना घटिसक्यो त, अब यसलाई उछाल्ने कि यसलाई समाधानतर्फ जाने?
होइन होइन होइन, उचाल्ने होइन। हामीले उचालेर ती दिनदुखीहरूलाई झन् चाहिँ राहतको सट्टा आहत गर्ने, त्यसको चाहिँ चराइराखेको घाउमा झन् नुन छर्किने चाहिँ कुराहरू होइन। तर यसलाई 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 होइन होइन होइन, छर्किने कुरा होइन भन्दैछु।
कहाँनिर नुन छर्कियो भन्नुहोस् त, कहाँनिर नुन छर्कियो? नुनचुक कहाँनिर छर्कियो?
यसलाई चाहिँ मलम लाउने, रिलिफ दिने, उसलाई चाहिँ जति चाहिँ उसलाई क्षति भएको छ त्यो क्षति उचित क्षतिपूर्ति सरकारले दियोस् भन्ने हाम्रो चाहिँ माग हो। र उसको चाहिँ परिवारलाई चाहिँ ग्यारेन्टी होस्, जब ग्यारेन्टी होस्। त्यो अरू मान्छे बितेर सरकारले 10 लाख रुपियाँ क्षति दिए जस्तो चाहिँ घोषणा गरे जस्तो होइन यो। किनभने यो त यो बाख्रो मारेको होइन, बाघ पल्केको ठुलो एउटा चाहिँ ऊ हुन्छ नि, एउटा बाख्रो होइन अर्को मार्न सक्छ, अर्को मार्न सक्छ। सरकार यसरी चाहिँ उदण्ड भयो, छाडा भयो। यो देशमा कति मजदुरहरू छन्, त्यो मजदुरको चाहिँ त्यही उठीबास हुन्छ। यसले जता पाए चाहिँ ठोक्दै जाने, 10,000 पाए चाहिँ 1,000 पाए दण्ड सजाय गर्ने, 10,000 पाए दण्ड सजाय गर्ने, कसैले त्यसमा चाहिँ घुस लिने, 1 लाख रुपियाँको जरिवाना भन्ने। एउटा मजदुरले दिनमा चाहिँ 200-400 रुपियाँ चाहिँ कमाउँछ, त्यसलाई चाहिँ दसौँ हजार जरिवाना चाहिँ गर्दाखेरि उसले चाहिँ तिर्न सक्दैन चाहिँ, योभन्दा चाहिँ मर्न सरकारले चाहिँ बाध्य बनाउने, त्यस्तो किसिम मृत्युवरण गर्ने चाहिँ त्यस्तो किसिमको सोच लिएर आज गणेश नेपाली जस्तै धेरै चाहिँ व्यक्तिहरूको चाहिँ यो उठीबास भएको छ, धेरै व्यक्तिले मृत्युवरण गरेको छ। हिजो नै तपाईँले चाहिँ सुनिहाल्नुभयो, बुद्धनगरमा एउटा व्यवसायी चाहिँ को चाहिँ यो अवस्था आयो, व्यवसायी चाहिँ मृत्यु, व्यवसाय चौपट भइसकेपछि सुरक्षा छैन, विश्वास छैन, सरकारले ग्यारेन्टी दिएको छैन।
एउटा व्यवसायी करारमा काम गरेको एउटा युवा मधेसबाट जलेर आएको छ, अहिले उपचार गराइराखेको
मधेसबाट जलेर आएको छ समथिङ मण्डल भन्ने, 85% चाहिँ म जलेर चाहिँ मण्डल चाहिँ मर्ने अवस्था चाहिँ पुगिसकेको छ।
छ।
भनेपछि यो अवस्था छ। व्यवसायीहरूलाई लिँदै थुन्दै गरेको छ, कुनै प्रमाण छैन, केही छैन। अनि यो देशमा उद्योग व्यवसाय गर्ने, साना व्यवसाय गर्ने, एउटा दिनमा चाहिँ बिहान बेलुकाको छाक टार्ने चाहिँ मजदुरहरूको चाहिँ हालत त्यो छ, सुकुम्बासीहरूको हालत त्यो छ।
म आउँछु त्यसमा। त्यसो भए मलाई बताउनुहोस् त, अघि मैले सुरुमा बोलेको थिएँ नि, सरकारमा केही गर्ने हुटुटी छ, केही गर्नको लागि उसले मेरिट बेसमा कर्मचारी नियुक्ति पनि गरेको छ, उसले कार्य सम्पादन राम्रो नगरिदिँदाको परिणाम हो कि सरकारको नियतमै खोट छ? तपाईँहरूले भन्नुहोस् त।
सरकारको नियतमा खराब खोट छ। किन प्रधान न्यायाधीशलाई चाहिँ नियुक्ति गर्दाखेरि मेरिट बेसको आधारबाट गरे हो, त्यो त देखिहाल्नु भयो नि।
त्यसमा नजानुहोस्, त्यसमा नजानुहोस्।
हो, यसमा नजान्नुहोस् होइन, उसको हरेक किसिमको चाहिँ गल्ती दिन प्रतिदिन सरकारले के गरेको छ भने लिक चाहिँ चेन्ज गर्दै हिँडेको छ, लिक छोड्दै हिँडेको छ। लिक छोड्यो भने एक्सिडेन्ट हुन्छ, गाडीले लिक छोड्यो भने एक्सिडेन्ट हुन्छ, रेलले लिक छोड्यो भने एक्सिडेन्ट हुन्छ, स्वाभाविक छ नि। त्यसै कारणले सरकारले जुन अब भनौँ न चाहिँ नेपाली जनताहरूले चाहिँ म्यान्डेट दिए, दुई तिहाई, करिब दुई तिहाई भन्नुहोस्, दुई तिहाईको चाहिँ बहुमत दिएर सरकार बनाएको छ अहिलेको रासोपालाई। रासोपाले त हिजोको चाहिँ पार्टीहरूले, हिजोका सरकारमा चाहिँ गएका पार्टीहरूले गरेका गल्ती कमजोरीहरूलाई त्योभन्दा पनि अझै उन्नत तरिकाले, गल्ती कमजोरी नगर्ने तरिकाले, नेपाली जनताले अनुभूति हुने तरिकाले सरकार सञ्चालन गर्ने हो कि यिनीहरू असनको छाडा साँडे जस्तै पाटनमा लगाएका चाहिँ घोडीहरू भन्छन्, घोडाहरू भन्छन् नि, लगायो भने कहाँ छ अब थाहा हुन्न, कुन पाटनमा चरिराखेको हुन्छ थाहा हुन्न, त्यसको ह्याका भएन भने यो तरिकाले चाहिँ लगम बिनाका घोडाहरू चाहिँ कुदाइराखेको छ यो सरकारले। लगम बिनाका घोडाहरूको चाहिँ गन्तव्य हुँदैन, जहाँ इच्छा लाग्यो उहीँ जान्छ। त्यसै कारणले सरकारले नीति नियम बनाउँदा, अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ कायम गर्दा, मैत्री सम्बन्ध कायम गर्दा, जनताहरूको सेक्युरिटी गर्दा, उद्योग व्यवसायको सेक्युरिटी गर्दा ध्यान पुर्याउनु पर्छ पर्दैन? अनि मनोगत ढङ्गले सरकार चलेको छ। सरकार प्रमुखको चाहिँ हैसियत कुन छ? सरकार प्रमुखले जे इच्छा लाग्यो त्यही बोलिरहेको अवस्था छ। यिनीहरूको कोही एडभाइजर छैन, यिनीहरूको कुनै कोही त्यस्तो किसिमको चाहिँ दक्ष जनशक्ति सरकारसँग छैन।
त्यसो भए अघि तपाईँले लिक छाडेको भन्नुभयो नि, लिक छाडेको सुरुदेखि नै पुरानाहरूले नगरेको भएर यिनीहरूले गरेनन्, राम्रो गरौँ भनेर सत्तामा आएको जनताले म्यान्डेट दिएको सरकारले लिक 100 दिन पनि पुरा भएको छ भनिदिनुहोस् न। त्यसो भए कहाँ कहाँ लिक छाड्यो,
यसलाई त थुप्रो लिक छाडिसक्यो नि।
कहाँ कहाँ भन्नुहोस् न।
विद्यार्थीहरू चाहिँ तपाईँको चाहिँ सङ्घ सङ्गठनहरूलाई प्रतिबन्ध लगाउने, हिजो जमुनादेखि चाहिँ तपाईँको सङ्घ सङ्गठनहरूको चाहिँ युनियनहरू, कुरा सुन्नुहोस् है,
स्वतन्त्र विद्यार्थी युनियन त जस्ताको तस्तै छ नि। तपाईँहरूको राजनीतिकरण शिक्षामा जुन राजनीतिकरण गर्नुभएको थियो त्यसलाई ब्रेक गर्न खोज्यो।
होइन कुरा सुन्नुहोस्, शिक्षामा राजनीति पेसागत हक हितको अधिकार रक्षा गर्नको लागि, संरक्षण गर्नको लागि चाहिँ उनीहरूले पेसागत हक हितको चाहिँ अधिकार रक्षा गर्ने, संरक्षण गर्ने कुरा।
ट्रेड युनियन महासङ्घ खारेज भएको छ, यो देशबाट ट्रेड युनियन महासङ्घ खारेज भएको छ।
कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्,
ट्रेड युनियनमा जी फन्ड यस्ता लगायतकाहरू चाहिँ आउट भए, तर ट्रेड युनियन महासङ्घ त जस्ताको तस्तै छ सर, स्वतन्त्र विद्यार्थी युनियन जस्ताको तस्तै छ।
महासङ्घ होइन, यहाँ होइन होइन, कुरा सुन्नु न। अब यीमा मैले भन्दैछु, अब यो सरकारले दिन प्रतिदिन के गर्यो भन्दाखेरि अघिल्लो सरकारले गरेका चाहिँ हिजोदेखि चाहिँ परम्परागत अथवा चाहिँ हिजोदेखि चाहिँ जुन किसिमको पेसागत हक अधिकारको लागि लडाइँ लड्दै गरेका, शहादत प्राप्त गरेको चाहिँ कतिपय चाहिँ इतिहासहरू छ, त्यसलाई चाहिँ एक्कासी आएर यो सरकारले भङ्ग गरिदिने। कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको कुराहरू छ, सन्धि सम्झौताका कुराहरू छन्। सरकारले चाहिँ
त्यसो भए सरकारले त म संविधानको ट्र्याकमा हिँडिराखेको छु, म संविधान र कानुनलाई मान्छु भनेको छ। तपाईँहरूले सत्ता पर्खनुहोस् न, तपाईँहरूले सत्ता सञ्चालन गर्दाखेरि चाहिँ परम्परालाई पनि ध्यान दिनुहुन्थ्यो। भनेको परम्परा मात्रै ठुलो हो कि संविधान र कानुन ठुलो हो?
होइन, परम्परा भनेको कुरा के भन्दाखेरि चल्दै आएको रीतिथिति र चाहिँ संस्कारलाई मात्रै भन्न खोजेको होइन। जुन किसिमको चाहिँ आवश्यक निड बेसको आधारबाट सरकार चल्न पर्छ त्यो चाहिँ स्वाभाविक हो। तर चाहिँ हिजो त्यो कसैले निगाह गरेर चाहिँ कसैले चाहिँ दान दक्षिणा दिएको कुराहरू होइन। जुन किसिमको मैले भन्दैछु नि पेसागत हक अधिकारको लागि चाहिँ लडाइँ लडेको तपाईँहरूको एउटा पत्रकार हुनुहुन्छ, यत्रो चाहिँ लामो समयसम्म चाहिँ एउटा पत्रकारिता गरेर यो ठाउँमा चाहिँ पुगिसक्नु भएको छ। तपाईँहरूको पत्रकारहरूको चाहिँ एलायन्स यो चाहिँ के अरे चाहिँ ऊ छ कि छैन, सङ्घ सङ्गठन छ कि छैन? छ, होइन? पत्रकारहरूको हकहितको लागि राज्यको चौथो अङ्ग भन्नुहुन्छ। त्यस्तै चाहिँ हरेक चाहिँ सङ्घ सङ्गठनहरू, हरेक चाहिँ उसको चाहिँ भातृ सङ्गठनहरू, त्यो आफ्नै खालको चाहिँ गरिमा छ, आफ्नै खालको मर्यादा छ, आफ्नै खालको चाहिँ हैसियत छ। त्यसलाई सरकार चाहिँ सञ्चालन गर्नको लागि अथवा चाहिँ लोकतन्त्रलाई चाहिँ मजबुत बनाउनुको लागि, लोकतन्त्रलाई सुदृढीकरण गर्नुको लागि त्यसले टेवा पुर्याउने एउटा चाहिँ अङ्ग हो। ती अङ्गहरूलाई चाहिँ भाँच्नु हुँदैन, ती अङ्गहरूलाई प्यारालाइसिस गर्नु हुँदैन। सरकारलाई सजग बनाउने, मजबुत बनाउने, त्यसलाई चाहिँ टेवा दिने, भरोसा दिने, आत्मबल दिने कामहरू गर्छ, न कि पेसागत हक अधिकारको नाममा राज्य सत्तालाई नै चाहिँ खलबल बनाउने अथवा यसलाई चाहिँ कमजोर बनाउने त्यस्तो खालको चाहिँ प्रवृत्ति भयो भने स्वाभाविक हो।
ओके, एउटा ओके, त्यसपछि अर्को लिक छाडेको कुरा, एउटा त लिक छाडेको कुरा भयो होइन। तपाईँले भनेको छ स्वत विद्यार्थी सङ्गठनहरू खारेज गरियो, ट्रेड युनियनहरू
न्यायिक चाहिँ तपाईँको चाहिँ संवैधानिक नियुक्तिमा लिक चौथो चाहिँ वरीयताको मान्छे ल्याएर चाहिँ न्यायाधीश, प्रधान न्यायाधीश बनाएको त्यो लिक छाडेको हो कि होइन?
बडा विचित्र, 6 जना सिफारिस गर्नुहुन्छ, 6 जना मध्ये त उत्कृष्टलाई एउटालाई राख्ने हो नि होइन र?
उत्कृष्ट होइन, उहाँ चाहिँ चौथो वरीयतामा हुनुहुन्छ।
वरीयता राखेर भयो र त्यो चौथो नम्बरको।
हो होइन, त्यो होइन, कुरा सुन्नु न,
त्यसो भए सुन्नुहोस् न, एसएलसीमा फर्स्ट थियो, त्यो फर्स्ट डिभिजनै ल्याउन पर्छ भन्दाखेरि एसएलसीमा एसईमा, अहिले त एसई भन्छ, त्यसमा चाहिँ सेकेन्ड डिभिजन आयो भने होइन मेरो फर्स्ट डिभिजनै हुनुपर्छ भनेर जिद्दी गरेर हुन्छ र?
त्यो होइन, त्यसको चाहिँ मेरिट बेसको आधार क्याटेगोरी हुन्छ, हरेक कुराहरू चाहिँ त्यसको चाहिँ
भनेको संविधान सम्मत गएको छैन त्यो।
संविधान सम्मत होइन, ऊ चाहिँ मनोगत छ त्यो।
कसरी मनगत छ?
त्यो देखियो, मैले भन्दैछु नि म्यारिड
संविधानमा के भनेको छ? 3 वर्ष सर्वोच्चमा काम गरेका न्यायाधीश प्रधान न्यायाधीशका लागि इलिजिबल हुन्छ, इलिजिबल हुन्छ। यदि तपाईहरुले वरिष्ठतमका आधारमा त पहिलाको परम्परालाई आधार मान्ने हो भने यो मान्छे ठिकै भयो भन्ने बेलामा त्यो सिफारिस त यो सरकारले गरे त होइन, तात्कालीन सरकारले 6 जनै गरे हो।
होइन। यो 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 हामीमा चाहिँ के छ, सिनियर र जुनियर भन्ने लागु हुन्छ हुँदैन? किन राखेको सिनियर र जुनियर भन्ने? मेरिट बेसमा चाहिँ चुकेको छ सरकार। सिनियर र जुनियर हुन्छ नि, हो, सिनियरलाई चाहिँ व्यवस्था नगरेर सिनियरलाई चाहिँ अवसर नदिएर जुनियरलाई अवसर दियो भने के हुन्छ? अवसरहरू सिनियरलाई चाहिँ पाउनु पर्यो।
ए जुनियर चाहिँ जहाँको त्यहीँ बस्न पर्यो।
हजुर होइन, उसले चाहिँ मौका परेछ
यो परम्परागत सोच तपाईँहरू किन राख्नुहुन्छ? क्षमतावान त जुनियर पनि त हुन सक्छ।
एउटा रेलेमा दौड्यो चाहिँ अगाडि दौड्ने मान्छेले चाहिँ फर्स्ट हुन्छ कि चाहिँ पछाडि दौडेको मान्छेले धकेलेर चाहिँ साइडमा लगाएर फर्स्ट हुन्छ?
जसले प्र्याक्टिस गरिरहेछ, जसले राम्रोसँग आफ्नो अध्ययन गरिरहेछ, उसको त्यो भिजन छ भने त पत्याउँदै नपत्याएको मान्छेले पनि त बाजी मार्छ नि सर।
त्यो बाजी मार्ने कुरा चाहिँ स्वस्थ प्रतिस्पर्धा हुन्छ, यो अस्वस्थ प्रतिस्पर्धा हो।
ए ए त्यो भन्न खोज्या तपाईँहरूले। ओके, यो तेस्रो भयो। अर्को लिक कहाँनिर छोड्यो?
अर्को लिक त के छ भन्दाखेरि सरकारले अब पहिलेको चाहिँ सरकारलाई के भन्थ्यो भन्दाखेरि वैदेशिक ऋण ल्याएर सरकार सञ्चालन गर्यो, कत्रो हाउगुजी मचाएर चाहिँ विभिन्न किसिमको चाहिँ स्टन्टबाजी नाराबाजी गरेर चाहिँ त्यो गरिराखेको अवस्था थियो।
28 तिर खर्ब टाउकोमा ऋण लगाइदियो।
अब अहिले के गरिरहेको छ भने 3 खरब चाहिँ सरकारले चाहिँ फेरि ऋण लिँदैछ। अब यो के हुन्छ? यो यसमा पनि चाहिँ सरकारले लिक छाडिराखेको अवस्था छ। किन भन्दाखेरि चाहिँ भन्ने बेलामा चाहिँ अर्को पार्टीलाई अथवा चाहिँ विगतका सरकारहरूलाई दोष थोपरेर, उसलाई गाली गरेर, केपी ओलीलाई गाली गरेर, शेरबहादुर देउवालाई गाली गरेर, प्रचण्डलाई गाली गरेर सरकार सञ्चालन चाहिँ मा उत्रिएको छ। अनि आफ्नो चाहिँ गतिविधिहरू कता छ, आफूले लिक छोडेको थाहा छैन, अर्कालाई गाली गरेर अर्कालाई धारे हात लगाएर चाहिँ सरकार सञ्चालन गरेको छ, मिडियाबाजी गरेर सरकार सञ्चालन गरेको छ। कुनै किसिमको गन्तव्य छैन, यसको लक्ष्य प्रगति छैन, मिसन छैन, भिजन छैन। त्यतिकै चाहिँ सरकार चाहिँ दौडेको छ। अब ग्रे लिस्टमा चाहिँ तपाईँको अब देश फस्दैछ। अब त्यो ग्रे लिस्टबाट आउट गर्ने कुराहरू छैन। यो सहकारीका भ्रष्टाचार गर्ने सहकारीका चाहिँ उसलाई चाहिँ उन्मुक्ति दिनुको लागि चाहिँ त्यो सरकारले निर्णय गरेको छ, त्यसमा पनि चाहिँ सरकार चुकेकै छ। अब कति ठाउँमा भन्ने सरकार हर ठाउँमा हर पल पलमा चुकेको छ, हरेक ठाउँमा लिक खारिया छ,
भनेको हरेक ठाउँमा लिक छाड्यो। त्यसो भए मोहन सर एउटा कुरा बताइदिनुहोस् न, तपाईँ त यत्रो समय राजनीति गरेको मान्छे, मुगुको मान्छे, यो सरकारले एउटा पनि राम्रो काम गरेन
अहिलेसम्म देखिएकै छैन। यो सरकारले चाहिँ वाह वाह गर्ने खालको चाहिँ ट्वाक्क देखिने खालको र नसुनिने खालको गरेको छ, नदेखिने खालको गरेको छ। के गर्यो भन्नुहोस् त? ल 100 दिनमा सरकार यसले के गर्यो भने सरकारले 100 दिनको हनीमुनको चाहिँ पिरियडमा के गर्यो चाहिँ?
भनेको भाइ सुशासनका लागि त्यत्रो काम गरिराखेको छ,
सुशासनको लागि के काम गर्यो? सुशासन जसले गर्दाखेरि दिन प्रतिदिन चाहिँ देशमा अहिले चाहिँ कोलाहल मचिराखेको अवस्था छ। सारा युवाहरू विदेशबाट युवा चाहिँ नेपाल फर्काउने भनेको होइन, रेमिटेन्सबाट सरकार चाहिँ राज्य चलाउनु हुन्न भनेको होइन। अनि के गरिराखेको छ? दिन प्रतिदिन एयरपोर्टमा जानुहोस्, कुनै चाहिँ तिन महिनाको होइन होइन होइन, यो के छ भन्दाखेरि चाहिँ मर्निङ्स अफ the day हो।
3 महिना त भयो सर, म्याजिक हो र हुँदैछ होला नि सर। ए
यो त गतिविधि त सरकारले चाहिँ एक्सन ओरिएन्टेड हुनु पर्यो। सरकार एक्सन ओरिएन्टेड छैन, एक्सनमा गएकै छैन। यो त चाहिँ अब यो विभिन्न किसिमका चाहिँ स्टन्टबाजी ओरिएन्टेड छ। यो चाहिँ खालि चाहिँ मिडिया ओरिएन्टेड छ। मिडियाबाजी गर्ने, सानो काम गर्यो मिडियाबाजी गर्ने, कुनै किसिमको चाहिँ भारतसँगको भन्नुहोस्, ए लिपुलेक लिम्पियाधुराको चाहिँ कुराहरू भन्नुहोस्, चाहिँ भारतको सीमा मिचेका कुराहरू सरकार चाहिँ खोइ त एक्सनमा थियो।
त्यसो भए सम्बन्ध जुन परराष्ट्रको कुरा छ, छिमेकी सम्बन्धको कुरा छ नि,
परराष्ट्रको कुराहरूमा पनि यो छिमेकी सम्बन्धको कुराहरू, चिनसँगको कुरा भन्नुहोस्, अहिलेसम्मको चाहिँ चिनसँग एक चिन एक नीतिको कुराहरू हामीले चिनलाई अगाडि बढाउँछौँ, हामी यसो प्रतिबद्धता हाम्रो त्यो छ। असंलग्न परराष्ट्र नीतिको चाहिँ हाम्रो सिद्धान्त छ। त्यसमा चाहिँ अहिले जुन एउटा दलाई लामाको चाहिँ एउटा जन्मदिनको दिन चाहिँ यहाँ तपाईँको चाहिँ हर्षोल्लास मनाइयो, चाहिँ दीप प्रज्वलन गरियो नेपालमा, जसले गर्दाखेरि चिनलाई चिडाइराखेको अवस्था छ। छिमेकीहरूसँग संसारको चाहिँ सबभन्दा चाहिँ बढी पपुलेसन भएका चाहिँ देशहरू, दुईटा देशहरू चाहिँ हाम्रो चाहिँ अगाडि पछाडि छन्। यी देशहरूलाई चाहिँ भारतसँगको पनि सुमधुर सम्बन्ध चाहिँ छैन, उसँग चाहिँ मैत्री सम्बन्ध कुनै किसिमको चाहिँ तपाईँको वैदेशिक सम्बन्ध चाहिँ राम्रो छैन र चिनसँग पनि त्यस्तै किसिमको छ। अनि यो सरकार कसरी चल्छ? अमेरिकाको इसाराबाट हो अथवा चाहिँ युरोपियन युनियनको इसाराबाट हो, वैदेशिक शक्तिहरूको इसाराबाट होइन। यो चाहिँ तपाईँको रासपाको सरकार अथवा उसको नेतृत्वको सरकारले नेपाली जनताको इसारामा चल्नुपर्छ, नेपालको इसारामा चल्नुपर्छ। हामी त न राइटिस्ट न लेफ्टिस्ट, यसरी चाहिँ चल्नुपर्छ, असंलग्न परराष्ट्र नीतिको सिद्धान्त अनुसार चल्नुपर्छ भनेर चाहिँ यो सरकारले चाहिँ त्यो ध्येय लिनुपर्छ, त्यो मूल मन्त्र त्यो सरकारले त्यो लिनुपर्छ। कहिले कसैको इसारामा चलिरहेको छ, कहिले कसैको इसारामा चलिरहेको छ। यो सरकार तपाईँको चाहिँ भोलि अमेरिकाले पनि लात मार्नु, अमेरिकाका कतिपय चाहिँ यो नेपालसँग चाहिँ आन्तरिक साँठगाँठ गरेर अथवा यसलाई चाहिँ यो देशलाई चाहिँ बर्बादीतिर चाहिँ धकेल्ने अथवा तपाईँको एमसिसी जस्ता चाहिँ अत्यन्तै राष्ट्रघाती जनविरोधी चाहिँ कार्यक्रमहरू, एसपिपी जस्ता चाहिँ कार्यक्रमहरू यो सरकारले चाहिँ अझै बढावा दिँदै अझै चाहिँ पास गर्दै गयो भनेपछि अब यो चिनले चाहिँ ठोक्छ अथवा चाहिँ नेपाली जनतालाई चाहिँ घाटा हुन्छ, अथवा चाहिँ चिन विरोधी कार्यक्रम गर्यो भने उता हुन्छ, भारत विरोधी कार्यक्रम गर्यो भने चाहिँ त्यो भारतले चाहिँ यसको चाहिँ सम्बन्ध चाहिँ बिग्रिन्छ। र अब यो चलाउन कति गाह्रो छ त नेपालीहरूले चाहिँ जे चाहन्छन् नेपालीहरूको हक हितमा अथवा राष्ट्रियताको लाई अक्षुण्ण राख्ने अथवा चाहिँ भनौँ न यो तरिका भयो भने सरकार चाहिँ दिगो दरिलो चल्न सक्छ।
अब यो ओके
र अब यो अर्काको इसारामा चाहिँ तपाईँको चाहिँ यो परिचालित भयो भने, स्वचालित हुनु पर्यो सरकार, परिचालित भयो भने चाहिँ यो सरकार चाहिँ तुरुन्तै यो सरकारको चाहिँ आयु चाहिँ तपाईँको क्षीण हुँदैछ र यो आयु चाहिँ यसको चाहिँ लामो देखेको छैन मैले।
अब त्यसो भए स्थापित दलहरूलाई एउटा प्रश्न, फेरि यो फेरि यसरी बायस भएर प्रश्न गर्यो भन्न पनि सक्छन्, तपाईँहरूलाई अलिकता लाज हुन्छ कि हुँदैन? एमसीसी एसपीपीका कुरा गर्नुहुन्छ, बाटो कोरिदिएको कसले, खाल्डो खनेको कसले? यो व्यथिति, यो सम्बन्ध पख्नुस्, असंलग्न परराष्ट्र नीति भन्ने र व्यवहारमा तपाईँहरू कसरी अगाडि बढ्नुभयो? ऋण छैन भन्ने ऋणको चाङ लगाइदिने, व्यथिति यत्रो थियो त्यो पनि चाङ लगाइदिने, 3 महिनामा सबै चिज भएन यसले बर्बादै गर्यो भन्ने कि यसलाई अलिकता सपोर्ट पनि गर्ने भने?
यो कुरा के छ भने चाहिँ अघिल्लो सरकारले ल भन्नुहोस् त ऋण लगाएर अब हिजोदेखि विगतदेखि थुप्रो कुरा सुन्नुहोस् न, यो सरकारले चाहिँ ल ठिक छ ऋण लगायो भनेर चाहिँ बढी ऋण लिने हो कि यो सरकारले अर्थनीति चाहिँ लाई चाहिँ उ गरेर यसको चाहिँ जिडिपी चाहिँ वृद्धि गर्नेदेखि लिएर ग्रे लिस्टबाट हटाउने त्यस्तो खालका चाहिँ इन्डिकेटरहरू छन्, त्यसमा चाहिँ सुधार्ने हो।
अनि एमसीसीको जुन तपाईँ कुरा गर्नुभयो, छिमेकीको सम्बन्धको तपाईँहरू कुरा गर्दै हुनुहुन्छ।
त्यो त सरकारले चाहिँ गर्नु पर्यो नि त।
ओके,
एक अर्को कुरा के छ भन्दाखेरि वैदेशिक ऋणको कुराहरू त्यो भयो र अर्को कुरा एसपिपी एमसिसीको कुराहरू छ।
एमसीसी
विगतका सरकारहरूले समय समयमा सम्झौता गरे, हरेक गरे चाहिँ, अथवा चाहिँ नेकपा एमालेको सरकार चाहिँ त्यसमा थिएन, तपाईँको कङ्ग्रेसको चाहिँ उसको माओवादीको सरकार थियो भन्नुहोस् चाहिँ, उसको थियो के भन्छ अर्को समाजवादीको चाहिँ समेत संलग्न थियो
मन्त्री को थिए? एमसीसीमा साइन गर्ने मान्छेहरू को को हुन्?
होइन। साइन गर्ने मान्छेहरू त अब चाहिँ अब ज्ञानेन्द्र बहादुर कार्की लगायतका चाहिँ अब त्यो
लगायत भनेको भन्नुहोस् न, अरू पनि भन्नुहोस् न।
कुरा सुन्नुहोस्। र अब यो उसको बाबुराम भट्टराईको पालादेखिको चाहिँ यो धेरै व्यक्तिहरू छन्। अब चाहिँ यी व्यक्तिहरू
भनेको त्यसमा एमाले अछुतो छ?
एमाले चाहिँ प्रत्यक्ष चाहिँ एमाले चाहिँ यसमा चाहिँ संलग्न छैन, होइन त्यो होइन, त्यो हेर्नुहोस् न, एमाले प्रत्यक्ष चाहिँ संलग्न छैन र एमाले अथवा चाहिँ मौन बस्यो भन्नुहोस् अथवा चाहिँ एमाले चाहिँ यसको चाहिँ बहस चाहिँ एडभोकेसी राम्रो गरेन भन्नुहोस्, त्यो कुराहरू चाहिँ केही चाहिँ एघातमा चाहिँ होला।
अझै बोल्नुहुन्छ, कस्तो त होइन?
हामीले हाउसमा चाहिँ एमसिसीको बारेमा धेरै चाहिँ त्यसको एडभोकेसी गर्ने सांसदभित्र चाहिँ भीमराव हामी लगायतका चाहिँ थुप्रै सांसदहरू त तपाईँले देखिराख्नु भएको छ त।
त्यसो भए मलाई बताइदिनुहोस् त, सरकार सञ्चालन गर्दा कसैको गोटी बनेर सञ्चालन हुन्छ यो देशमा?
गोटी होइन नि, पास कसले गर्यो भन्ने कुरा हो, यसलाई सञ्चालन गर्यो भन्ने कुरा हो।
होइन?
यो ठिक छ, बसको रूपमा चाहिँ आउने कुरा अर्को हो। त्यो कुन सरकारको कसको नेतृत्व हुँदाखेरि यो एमसिसी पास भयो भन्ने कुराहरू। एमसिसी त एमालेको नेतृत्व हुँदाखेरि हामी तल नाराबाजी गर्दा गर्दै पास भएको होइन।
अरूलाई आरोप लगाउँदै गर्दाखेरि आफ्नो,
आरोप लगाउने त्यो त थाहा छ नि त, तपाईँको हाउसमा तपाईँ हेर्न सक्नुहुन्छ, रेकर्ड हेर्न सक्नुहुन्छ। एमाले नाराबाजी लाउँदा नाराबाजीको बिचमा प्रचण्ड सरकार भएको बेलामा पास भएको होइन,
त्यसो भए मलाई बताइदिनुहोस्, छिमेकीको सम्बन्ध राम्रो बनेको छैन अहिलेको वर्तमान स्थितिमा, अमेरिका भन्नुहुन्छ, यो देश चल्या छ कसले?
राम्रो छैन
तपाईँहरूले के टुङ्गो लाउनु भएको छ भन्नुहोस् त? यो 3 महिनामा के देख्नुभयो, कसले चलाएर रहेछ यो देश? बालेन नेतृत्वको सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीले चलाइराखेका छ भनेर आम जनता बोलिराखेका छन्, तपाईँहरू भन्नुहुन्छ उहाँहरूले चलाएको होइन यो देश।
होइन। कुरा सुन्नु न, यो सरकारलाई पहिलेको सरकारलाई ढाल्नुपर्ने कारण के थियो? कुरा सुन्नुहोस्, यसले चाहिँ भ्रष्टाचार गर्यो अथवा भ्रष्टाचारमा चाहिँ उन्मुक्त भयो, देश राम्रो चाहिँ सञ्चालन चल्न सकेन, देश भ्रष्टाचारमा चुल्लुम्बो डुब्यो भनेर चाहिँ हामीले चाहिँ भ्रष्टाचारलाई शून्य बनाउँछौँ। अब देशमा चाहिँ अब यो अल्पविकसित मुलुकको सूचीबाट विकसित मुलुकको सूचीमा चाहिँ अगाडि लैजान्छौँ भनेर चाहिँ अहिले त्यो ध्येयले चाहिँ आन्दोलन भएको होला, अथवा 23 र 24को आन्दोलन त्यसरी भएको होला, त्यो चाहिँ उद्देश्यले भएको होला भन्ने सोच्छन् नि।
26को लास्टमा त जाने नै हो।
तर त्यो भएको रहेछ त। के भयो अहिले चाहिँ बङ्गाली जादु के भयो भन्नुहुन्छ? 3 महिना सरकारको चाहिँ हनिमुनको 100 दिन भन्नुहुन्छ, 100 दिनमा चाहिँ के भयो त? यसको चाहिँ रूपान्तरण के भयो? एकदम चाहिँ तपाईँको देख्न लायक चाहिँ कुराहरू के भयो त? यही तरिकाले रहेछ त।
त्यसो भए लक्षण
विदेशी चाहिँ भिजिलान्ते शक्तिहरूले सञ्चालन गरेको रहेछ यो देश, कहीँ कतै अदृश्य शक्तिबाट चाहिँ सञ्चालन भएको भन्ने खालको त हामीले स्वतः चाहिँ कोही सोझो साझो लाटो मान्छेले पो बुझ्ने कुरा छ। यदि
5 वर्ष जान्छ त्यसो भए।
5 वर्षसम्म त्यो धाराशायी भइसक्छ, किनभने यसले राम्रो काम गर्ने सङ्केत देखिँदैन।
अब तपाईँहरूले गर्नुहुन्छ के त त्यसो भए पार्टीको तर्फबाट?
कसले?
तपाईँहरू
हामीले नेपाली जनताहरूलाई चाहिँ यसको सुसूचित बनाउँछौँ, एडभोकेसी गर्छौँ।
के भनेर?
अब यो चाहिँ के भनेर यो सरकारले गरेका कमी कमजोरी, सरकारको चाहिँ गलत दिशातिर यसको चाहिँ उसमा चाहिँ तपाईँ रखवालीमा चाहिँ अथवा यसको चाहिँ उसमा सही ट्र्याकमा चाहिँ चल्नको लागि सरकार चल्नुपर्छ भनेर
तपाईँहरूले बोलेको कुरामा विश्वास गर्ने आधार के त?
आधार के चाहिँ हाउसमा चाहिँ हाम्रा सांसदहरू पनि छन्, हाउसमा चाहिँ पनि चाहिँ त्यो कुराहरू चाहिँ दह्रो ढङ्गले चाहिँ एडभोकेसी हुन्छ, पैरवी हुन्छ, सडकमा पनि पैरवी हुन्छ, जनता कहाँ पनि पुर्याइन्छ।
विगतमा तपाईँहरूले राम्रो काम गर्नु भएन, हामीले यो यो गर्छौँ भन्दाखेरि जनताले विश्वास गरेर रासोपालाई दुई तिहाईको करिब करिब दुई तिहाईको मत दिए। तपाईँहरू त खतमै हो भन्ने भयो। त्यो खतमै हो भाष्य र समाजमा रहेको त्यो मनोविज्ञानलाई तपाईँहरूले चिर्न के कार्यक्रम ल्याउँदै हुनुहुन्छ? त्यसो भए सरकारलाई धार्यात लगाएर मात्रै तपाईँहरूले जनताको विश्वास जित्न खोज्या हो कि तपाईँहरूले उत्कृष्ट काम गरेर जनताको मन जित्न खोज्या हो कि प्रतिपक्षमा हुँदा सरकारको सत्तो शराब गरेर मात्रै जनताले विश्वास गर्छन् भन्ने मनोविज्ञानमा तपाईँहरू हुनुहुन्छ?
यो होइन होइन त्यो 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 होइन। अर्कालाई गाली गरेर चाहिँ त्यो कसैको मनोविज्ञानलाई चाहिँ भत्काएर चाहिँ जित्ने कुराहरू चाहिँ होइन। मैले त्यो भन्न खोजिराखेको अवस्था होइन। त्यो के छ भन्दाखेरि अहिलेसम्म यो मुलुक चाहिँ विकासको चाहिँ गतिमा यो ठाउँमा पुगेको छ। यो के अहिले नयाँ आएको सरकारले बनाएको हो त?
आउने बित्तिकै मेजिक भएको होइन।
ए कुरा सुन्नु न, यो नयाँ सरकारले बनाएको हो त? यी जति चाहिँ रोड सडकहरू बनेका छन्, जतिको चाहिँ विकासका संरचनाहरू बनेका छन्, जतिको चाहिँ अहिले अनगोइङ कति योजनाहरू छन्, यो सरकारले चाहिँ बनाएको त होइन नि त, पुरानै सरकारले होला नि त। गर्दै गरेन, खत्तमै भयो भन्ने खालको चाहिँ हरेक किसिमका चाहिँ सूचाङ्कहरू छन्। ती सूचकाङ्कहरू चाहिँ इन्डिकेटरहरू हेर्दाखेरि पनि थाहा हुन्छ। त्यसै कारणले चाहिँ हामीले त्यो कोही चाहिँ सूचाङ्कहरू नहेर्ने, पुरानो सरकारले गरेका चाहिँ कमी कमजोरी मात्रै ठिक छ, कमी कमजोरीहरूको चाहिँ औल्याउने, त्यसलाई सुधार्ने, भ्रष्टाचारलाई निर्मूल बनाउने, यो कुराहरू हामी मान्छौँ।
कमी कमजोरी गर्यौँ भनेर भन्न स्वीकार्न पनि त पर्यो नि।
तर कुरा सुन्नु, स्वीकार होइन। यो मुलुक भ्रष्टाचारमा सुर्लोमा डुबेको छ त सबै भन्दैछन् त, किन हामीले गरेन? अरू कुरो कमी कमजोरी के गरेको छ? अरू कुरा कमी कमजोरी विकासमा अहोरात्र खटेकै थियो, लागेकै थियो, यो ठाउँमा पुगेकै छ। हरेक किसिम हरेक सूचकाङ्कले चाहिँ बताउँछ यो कुराहरू। हामीले चाहिँ झुट बोलेको छैन। त अर्को कुरा, यो सरकारलाई हामीले चाहिँ एउटा चाहिँ असल प्रतिपक्षको हिसाबमा सहयोग गरिन्छ, राम्रो काम गरोस्, सही ट्र्याकमा चाहिँ सरकार हिँड्नु पर्यो, सही निर्णय गर्नु पर्यो, जनमुखी कामहरू गर्नु पर्यो, लोकप्रिय कामहरू गर्नु पर्यो, सरकारलाई साथ दिइन्छ।
बाहिर त भन्छन् सरकारले जनमुखी काम गर्न खोजेको छ, तर पार्टीलाई स्थापित दलहरूलाई चित्त बुझिया छैन।
एक यो मुलुकलाई होइन, यो कुरा होइन, यो कुरा चाहिँ यो सरकारले चाहिँ जनविरोधी काम गर्यो भने, राष्ट्रविरोधी काम गर्यो भने, राष्ट्रघाती काम गर्यो भने यसको लागि खबरदारी गर्न हामी तयारी छौँ। अर्को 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 कुरा,
सैन्य तालिम पनि गराउँछु भनेको छ सरकारले, त सैन्य तालिम पनि गराउने भनेको छ विद्या।
यो उसले त के भन्छ सारा संविधान चेन्ज गरेर अब प्रदेश खारिज गर्ने हरेक किसिमको चाहिँ उसले कुरा गरिरहेको, बकमफुसे कुरा गरिराखेको छ। अब त्यसले के भन्यो र के कुन कतिखेर चाहिँ कुन झोकमा के बोलिराखेको हुन्छ होइन।
ठिक छ, त्यस प्रदेश खारेज गर्छु भनेको छैन, त्यसलाई त सानो गराउँछु गरे।
अब किन भनेको छैन?
तपाईँहरूले त्यत्रा सांसद लगेर
प्रदेश तपाईँले सुन्नु भएको छैन, प्रदेश खारिज, प्रदेश भङ्ग गर्ने भनेको छैन, भनिराखेको अवस्था छ नि त। हो, त्यसै कारणले रह्यो कुरा सरकारले कुन बेला सरकारका चाहिँ प्रतिनिधिहरूले सरकार सञ्चालन गर्ने चाहिँ तपाईँको चाहिँ प्रमुख व्यक्तिहरूले कुन बेला कतिखेर के को नसामा कहाँ कसरी बोलिराखेको छ भन्ने कुराहरू हामी यो अहिले चाहिँ भनेर साध्य छैन।
ओके, त्यसमा ठिक छ, ठिक छ। अब तपाईँले समय कम छ, म त्यही भएर म पार्टीको कुरा गर्नु छ त्यही भएर भनेको छु। सुकुम्बासी, उत्पीडित, दलित, जनजाति, पिछडिएको क्षेत्र, यी सबै भन्नुभयो तपाईँहरू सुकुम्बासी भनेर तिनीहरूलाई भोट ब्याङ्क बनाउनु भयो। गरिबको चमेली बोलिदिने कोही छैन, हामी बोल्छौँ भनेर जनताले, सुकुम्बासीले सबैले भोट दिए। तपाईँहरूलाई त ललकारेकै हुन्। र अहिले पछिल्लो समय सुकुम्बासीको विषयमा जुन चर्चा आइराखेको छ, पार्टीभित्रै पनि रासोपाभित्रै पनि चर्चा चलिराखेको छ र सरकारले गरेका निर्णयहरूप्रति चाहिँ अदालतले प्रश्न उठाएको छ, गरेका निर्णयहरू टुङ्गोमा पुगेका छैनन्। बडा विचित्रको संयोग नेपाली राजनीति र सत्ता समीकरणमा, सत्तामा देखिएको अवस्था छ। यसलाई कसरी बुझिया छ नेकपा एमाले?
म त्यसैले भन्छु, लिक छाडेको भनेको कारण त्यही हो। सरकारले चाहिँ इमोसनल निर्णय गर्छ,
ओ
इमोसनको आधारमा निर्णय गर्छ। अब त्यो निर्णय पछि गएर पछुताउनु पर्ने, त्यो निर्णय कार्यान्वयन हुँदैन, त्यो निर्णय फेल खान्छ।
न्यायालयले चाहिँ फेल खुवाउँछ अथवा जनताबाट अनुमोदित हुँदैन, अथवा राष्ट्रपति कहाँ चाहिँ अब सदन एकातिर सदन छ, अर्कोतिर चाहिँ विधेयक ल्याएर चाहिँ तपाईँको चाहिँ अध्यादेश ल्याएर अध्यादेश मार्फत सरकार चलाउन खोज्छ अथवा राष्ट्रपतिबाट रिटर्न हुन्छ अध्यादेश। अब कतिपय कुराहरू छन् नि, यी कुराहरू सुझबुझ गरेर सरकार सञ्चालन गरोस् भन्ने हाम्रो चाहिँ चाहना हो।
अनुभव अलिकता कम छ, सल्लाह केही तपाईँहरूसँग मागेको छ सरकारले प्रतिपक्षको नाताले?
के को सुझाव माग्नु नि, सुझाव माग्ने त कुरै छैन। अब सुझाव माग्ने कुरा आफ्ना चाहिँ असल एडभाइजरहरू राखोस् सरकारले चाहिँ।
ओके, ठिक छ।
ती एडभाइजरहरू कस्ता छन्?
अब पार्टीभित्र आए, पार्टी सन्चै छ?
पार्टी सन्चै त छ नि,
सन्चै जस्तो त लागेन।
होइन? कुराहरू के छ भन्दाखेरि जसरी मानव शरीरमा चाहिँ विभिन्न किसिमका रोगहरूले उतार चढाव हुन्छ, हरेक हुन्छ, अब त्यस्तै हो चाहिँ सङ्घ सङ्गठनहरूमा पनि कतिपय कुराहरू रोग लागेको छैन।
अहिले तपाईँको पार्टीलाई के रोग लागेको छ?
के को रोग लाग्नु? अब अहिले पार्टीभित्र हाम्रो व्यापक पार्टी सङ्गठनभित्र सुझाव लिने र अब चाहिँ निर्वाचनको समीक्षा, पार्टी शुद्धिकरणको चाहिँ समीक्षा, पार्टी सुदृढीकरणको समीक्षा चाहिँ चलिराखेको छ।
भनेको सुझाव सङ्कलन गर्दै गर्दा के कुरा आएछ?
सुझाव सङ्कलन गर्दाखेरि त सुझावमा विविध व्यक्तिहरूले विविध खालका चाहिँ सुझावहरू दिन सक्छन्।
त्यो विविध मध्येको प्रमुख सुझाव के छ?
प्रमुख सुझाव त अब अहिले चाहिँ पार्टी नेतृत्व परिवर्तन गर्ने, अब यसलाई चाहिँ भन्ने खालको त्यस्तो खालको छ।
एमाले विकल्प किन खोज्यो? तल्लो तहको कार्यकर्ताले पार्टी नेतृत्व चेन्ज गर भनेर किन बढी सुझाव आयो एमालेमा?
अब यो यसको कुरा चाहिँ अर्थ के हो भन्दाखेरि पार्टी नेतृत्व चाहिँ परिवर्तन गर्ने अथवा पार्टीभित्र रूपान्तरण गर्ने भन्ने खालको अध्यक्षलाई मात्रै चेन्ज गर्ने, एउटा अध्यक्ष मात्रै चाहिँ पार्टी होइन नि त।
होइन होइन।
हो, पार्टीभित्रको चाहिँ संरचना छ, पार्टीभित्रको सङ्गठन पद्धति छ, प्रक्रिया छ। त्यो होल प्रक्रियालाई चाहिँ कहीँ कतै चाहिँ अब यो एउटा चाहिँ टिम हो, टिमवर्क हो। टिमबाट कोही व्यक्ति कहीँ कतै कमजोर भएर अथवा चाहिँ उसको भूमिकाबाट चाहिँ ब्याक भएर अथवा उसको भूमिकाबाट चाहिँ कमी कमजोरी भएर कहीँ कतै पार्टी चाहिँ लुज भएको हो कि अथवा पार्टीभित्र यस्ता किसिमका विकृतिहरू, विसङ्गतिहरू भनौँ, त्यस्तो किसिमको चाहिँ मनमुटावहरूदेखि लिएर यस्तो सिर्जना भएको हो कि भन्ने खालको सूक्ष्म विश्लेषण पार्टीभित्र चाहिँ हुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अध्यक्ष केपी ओलीलाई नै हटाइसकेपछि पार्टी सङ्लो र चाहिँ एकदम चाहिँ क्लिन हुन्छ, प्युरिफाई हुन्छ भन्ने खालको चाहिँ त्यो कुरा होइन।
भनेको अहिले केपी ओलीलाई हटाउनु पर्छ भन्ने हो कि एउटा जेनेरेसनै तिमीहरू खाली बस भने हो?
भने जेनरेसै खाली बस्छ भन्ने खालको होइन। पार्टीभित्र चाहिँ प्युरिफाई गर्ने कुराहरू, पार्टी रूपान्तरण गर्ने कुराहरू
भनेको नेतृत्व परिवर्तनका लागि जुन केपी ओलीको लागि विशेष गरेर म फोकस गर्दैछु, अहिले जुन बाहिर आइराखेको छ त आन्तरिक कुरा होला, भइराखेको होला, प्रतिवेदन त तयार गर्नको लागि महासचिव र त्यसपछि वरिष्ठ उपाध्यक्षलाई जिम्मा दिनुभएको छ तपाईँहरूले, होइन? केन्द्रीय कमिटीको बैठक बसेको अवस्था छैन। 86% कार्यकर्ताले सुझाव सङ्कलन गर्दै गर्दाखेरि केपी ओली एमालेको नेतृत्व अब छाड्नुपर्छ भन्ने कुरा आयो रे, हो होइन?
त्यस्तो होइन। यो कुरा सुन्नुहोस्, कुरा के हो भन्दाखेरि 86% चाहिँ भनेको चाहिँ केपी ओलीले छाड्ने भनेको होइन, पार्टीलाई चाहिँ रूपान्तरण गर्ने भनेको
ए, रूपान्तरण गर्ने भने हो। तर यो कुरा त हुँदैन भन्नुभएछ फेरि अध्यक्षज्यूले, किन?
होइन। अब त्यो कुराहरू अध्यक्षले व्यक्तिगत रूपले भनेका कुराहरू उहाँले के भन्नुभयो के भन्नु भएन, अब केन्द्रीय कमिटीको बैठक बस्दा चाहिँ सबभन्दा चाहिँ अब महत्त्वपूर्ण छलफल हुन्छ केन्द्रीय कमिटीको बैठकमा। केन्द्रीय कमिटीको बैठकले चाहिँ त्यसको निरूपण गर्छ, टुङ्गो लगाउँछ।
त्यसो भए भदौ 22 2082 को भदौ 22 सम्म गोदावरीको विधान महाधिवेशन, 2082 को मङ्सिरमा भएको 11औं महाधिवेशनलाई आधार मान्दै गर्दा तपाईहरूले चुनेको पदाधिकारी नेतृत्व आम कार्यकर्ताले स्वीकारेको अवस्था हो?
यो आम कार्यकर्ताले चाहिँ स्वीकारेको भन्दा चाहिँ सबै महाधिवेशन प्रतिनिधिहरूले चाहिँ एकमतले स्वीकारेको कुरा हो।
मैले त्यही त भन्दैछु।
एक मिनट सुन्नुहोस्, स्वीकारेको कुराहरू हो। किन भन्दाखेरि हामीले चाहिँ कहीँ कसैले चाहिँ नोमिनेसन गरेर त्यो नोमिनेट भएर अब चाहिँ मनोनित गरेको कुरा होइन, चाहिँ इलेक्टेड भएर उहाँ चाहिँ विधिसङ्गत सम्मत तरिकाले चाहिँ विधि
कति 2400ले कतिजना छन् कार्यकर्ता तपाईँहरूका? सक्रिय कार्यकर्ता कति छन्?
24-25 सक्रिय कार्यकर्ता अब हाम्रो चाहिँ पार्टी पिएम त 500 600 समथिङ 6 लाख समथिङ
अनि 6 लाखमा 2400ले डिसिजन गरेर हुन्छ त?
त्यो प्रतिनिधिहरू हुन्।
प्रतिनिधि भएर भयो त?
त्यसबाट चाहिँ
आसेपासे प्रतिनिधि भएर हुन्छ, गोजीका प्रतिनिधि भएर हुन्छ, जनताले स्वीकार गर्नु पर्दैन, पार्टी पङ्क्तिले स्वीकार गर्नु पर्दैन, कार्यकर्ताले स्वीकार गर्नु पर्दैन।
त्यसबाट चाहिँ त्यो छनौट भएर आएका चाहिँ रिप्रेजेन्ट गर्ने प्रतिनिधिहरू हुन् तिनीहरू।
हैछन्, छनौट गरे जनताले दिए नि त। अहिले
होइन, ठिक छ। अब यो त के छ भने चाहिँ
28 लाख मत ल्याएको नेकपा एमाले 14 लाखमा खुम्चिएको त्यसै होइन नि।
यो के हो भन्दाखेरि अब समय र परिस्थितिले
ओके,
चाहिँ उलट पलट गर्छ। अब विभिन्न चाहिँ खालका परिस्थितिहरू त्यसमा चाहिँ झेल्नुपर्ने चाहिँ समयले गर्दाखेरि
अब मलाई बताइदिनुहोस्, भदौभन्दा अगाडि असारको तात्कालीन 2082 को असारमा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई किन सदस्यता नवीकरण नगरेको?
यो सदस्यता नवीकरण चाहिँ नगर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि त्यतिखेर राष्ट्रपति जस्तो गरिमामय चाहिँ ठाउँमा एउटा सर्वमान्य ठाउँमा
ओके, ल अहिले त्यो बेलाको लजिक माने, अहिले किन प्रवेश गराएको
थियो। अब अहिले के छ भन्दाखेरि त्यही त चाहिँ त्यहाँ के समस्या आइलाग्यो भन्दाखेरि उहाँलाई चाहिँ पार्टीभित्र बसेर चाहिँ एक्टिभ रूपले राजनीति गर्छु भन्ने खालको चाहिँ धारणा हो, चाहना हो भने होइन उहाँले भन्नुभएको हो।
भनेको यसभन्दा अगाडि भन्नुभएको होइन र पूर्व राष्ट्रपतिले?
त्यो हो भने चाहिँ अब बहुसङ्ख्यक चाहिँ तपाईँको चाहिँ कमिटी मेम्बरहरूले त्यो भनिसकेपछि ल ठिकै छ त, किन चाहिँ अवरोध गर्ने, इन्ट्री गराउने भन्ने खालको चाहिँ त्यो कुराहरू निर्णय भयो।
पहिला किन गरे त?
अब पहिला गर्ने कुराहरू पहिला त्यही त भन्दैछु नि, पहिला चाहिँ एक खालको धारणा थियो, अब त्यो धारणामा चाहिँ चेन्ज आयो कुरा त्यही भन्नु।
किन आयो त चेन्ज?
अब धारणामा किन चेन्ज आयो? समय र परिस्थितिले चेन्ज आयो कुरा त्यही हो नि। समय र परिस्थिति भनेको चाहिँ थियो,
भनेको तात्कालीन समयको समय परिस्थिति के थियो र अहिले चाहिँ के छ र?
एक थियो।
त्यस्तो
अहिले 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 त्यस्तो किसिमको
त्यो बेलै तात्कालीन समयमै दिएको भए के जान्थ्यो र भने
कुनै बाध्यात्मक ट्रस्ट भयो होला नि त्यो सबैभन्दा
बाध्यात्मक ट्रस्ट कि स्वार्थ, अहमता र घमण्ड भयो?
होइन, स्वार्थ अहमता भन्दा बाध्यात्मक ट्रस्ट भएर अहिले लास्टको पिरियडमा त्यो पहिलेको कुराहरू चाहिँ घमण्ड दम्मको कुराहरू चाहिँ फर्स्ट चरणको चाहिँ कुरा भयो। सेकेन्ड चरणको बाध्यात्मक परिस्थितिको ट्रस्ट गर्यो, त्यो त्यसबाट चाहिँ त्यसको सिर्जित परिणाम
भनेको विधि विधानले रोक्ने त रहेन रहेछ, व्यक्तिले रोक्या रहेछ होइन पूर्व राष्ट्रपतिलाई?
होइन। संविधान निर्माण गर्ने, विधि विधान निर्माण गर्ने व्यक्तिले नै हो नि,
ए भनेको जे पनि हुन्छ त्यसो भए,
होइन जे पनि होइन। अब जतिखेर जे समस्या आइलाग्छ, गाह्रा हो गाह्रा असजिलाहरू जतिखेर जे चाहिँ समस्याहरू खट्किन्छ भड्किन्छ हो, त्यो अवस्थामा चाहिँ मान्छेले निर्णयको चाहिँ टुङ्गोमा पुग्छ।
भनेको रियलाइजेसनको बोध भएर यो गरे हो। ओके, त्यसमा अन्त्यमा बताइदिनुहोस् न त, हामी कुरा पनि गऱ्यौँ, केन्द्रीय कमिटीको बैठक, प्रतिवेदन तयार हुँदैछ, निर्वाचनको समीक्षा हुँदैछ, 86% कुरा आयो, पार्टी रूपान्तरण गरौँ, नेतृत्व परिवर्तन गरौँ सम्मका कुरा आइराखेका छन्। केन्द्रीय कमिटीले केही डिसिजन गर्ला, अध्यक्षले भन्नुभएको छ म त्यहीँ फेस गर्छु होइन, रियल त यही हो नि, फ्रन्टमा आएको यो भित्र के छ थाहा छैन है हामीलाई। र बिचमा विद्या भण्डारीको इन्ट्री हुन्छ। विद्या भण्डारी इन्ट्री गराउनु नेकपा एमाले केपी ओलीको विकल्पका रूपमा उभ्याउन खोज्या हो अथवा केपी ओलीको विकल्पका रूपमा अब विद्यालाई ल्याउन खोज्या हो? यतिको एन्सर दिनुहोस् त, त्यसपछि सकाउँ।
होइन, त्यो केपी ओलीको विकल्पमा विद्या भण्डारी ल्याउन खोजिएको होइन। विद्या भण्डारी चाहिँ को पनि आफ्नै एउटा राजनीतिक गरिमा र चाहिँ महत्त्व चाहिँ इतिहास छ, महत्त्वपूर्ण इतिहास छ, गरिबलो इतिहास छ। उहाँ स्वयं जननेता मदन भण्डारीको धर्मपत्नी मात्र भएर होइन, उहाँ धर्मपत्नी भएर मात्र होइन, आफ्नै खालको चाहिँ उहाँको चाहिँ लगानी र चाहिँ तपाईँको नेकपा एमालेमा छ।
थाहा छ, सबैलाई थाहा छ।
उहाँले त्यो चासो राखिसकेपछि ठिक छ चाहिँ नेकपा एमालेमा एउटा चाहिँ अभिभावकको रूपमा रहेर राजनीति गर्ने खालको चाहिँ उसमा चाहिँ
अभिभावकको रूपमा भनेको अध्यक्षको रूपमा,
अध्यक्ष अभिभावक भनेको अध्यक्ष मात्रै हुँदैन नि त, अध्यक्ष पनि हुनसक्छ, अथवा चाहिँ उहाँले चाहिँ एउटा चाहिँ
हुँदैन भनेको 2075 विद्या भण्डारी आइसकेपछि आउँछ भन्ने छ अरे के कम्युनिस्टहरूमा हो?
त्यसो अटकलबाजी भन्ने कुराहरू चाहिँ भोलि हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यतिखेरको चाहिँ प्रतिनिधिहरूले के गर्छन्, निर्णय के गर्छन्, महाधिवेशनले चाहिँ तय गर्ने, 12औं महाधिवेशनले चाहिँ तय गर्ने कुरा हो।
भनेको यो 12औं महाधिवेशनसम्म जान्छ कि अहिले यही बिचमा केही परिवर्तन हुनेवाला छ पार्टीमा?
यो बिचमा चाहिँ महाधिवेशनलाई चाहिँ टुङ्गो लगाउने चाहिँ निर्णय चाहिँ केन्द्रीय कमिटीले गर्छ। केन्द्रीय कमिटीले चाहिँ फेरि बिचमा यो विशेष महाधिवेशनको कुराहरू चाहिँ अब ल्याउने पनि चाहिँ केन्द्रीय कमिटीले गर्ला, अथवा चाहिँ अब समय अवधि पुगेर चाहिँ महाधिवेशन गर्ने कुराहरू त्यो आफ्नो ठाउँमा छँदैछ।
विशेष
त्यसै कारणले अब खाएर मलाई लाग्छ चाहिँ विशेष महाधिवेशन हुँदैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता मोहन बानिया। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।